मलाई यति गर्नु छ भने त मलाई लागिरहेको थियो। Very good. बास ए यत्तिकै आइदिएको। ल यता चाहिँ मैले स्पेसल मासु पोलिरहेको। Welcome back to my channel. Just आजको भ्लगमा पनि तपाईँलाई स्वागत गर्न चाहेँ। आजको भ्लग चाहिँ पाल्पा भैरहवा दर्शन के भन्छन् त, त्यो मिल्दै मिल्दैन कि, त्यहाँबाट चाहिँ स्टार्ट भएको छ। अनि यहाँ चाहिँ थोरै कामले आएको थियौँ। काम भन्दा पनि कस्तो कस्तो भन्दा चाहिँ अब भोलि हाम्रो कुलपूजा छ नि त, अनि कुलपूजामा चाहिँ यहाँ परेवाको लागि यहाँ यसो सरसल्लाह गर्न आएको छौँ। अङ्कल त त्यो कता पछाडि हुनुहुन्छ, छोडिदिनु भयो कि के हो खास। अनि त्यही त आएको थियौँ। अनि यत्तिकै आइदिएको म त हेर्नु त, यी अस्ति कपडै लिएको थिएन क्या मैले फेरि। अनि गएर एउटा कपडा किन्ने हो। यी यहाँ हेर्नु त अझै ए आमामामा यत्तिकै आइदिएको। उता जोइ पानी जाने भनेर आएको, खास यहाँ पनि पस्ने पुरा भयो। अनि भैरवस्थानमा अब चप्पल लाएर आएको म त हेर्नु त, यस्तो बेली ला अब सबै कस्तो कस्तो भएर आएन। म त साला चप्पल पड्काएर होइन लाजको मर्नु भइरहेको, मलाई चाहिँ जान पनि कस्तो अड लागिरह। त्यही केही भएन, अब जे जस्तो भए पनि आफ्नो हो, जेसुकै भयो बाले मतलब भनेर त्यही हो। अनि त्यही त अब उता जान्छौँ के अरे, अनि त्यहाँबाट जोइ पानी जान्छौँ। आज चाहिँ अब के कस्तो हुन्छ घुमाइ होइन, पछि नै थाहा हुन्छ। कहाँ जानुभयो त यार खास। यता चाहिँ सर रोड पाएको छ यता। ओह के पिट्लान चाहिँ आउनुहुन्छ, कोही मान्छे त छैन नि। कस्तो लाजको मर्नु हुने चाहिँ त्यो साला यार। अब आफैले गरिन्छ कि यो आफ्नो बेइज्जत आफैले गरिन्छ होइन। यो लाएर आउनु त हुन केही हुने होइन, त्यही पनि आफैलाई अड लाग्ने रहेछ कि। अनि त्यसपछि झ्याउलाइरह यत्तिकै जानलाई यसो मान्छे हेरिरहेको, कोही यताउति देखिरहेछन् कि भनेर। अरूहरू केटीहरू भयो भने झ्याउ हुन्छ कि हेर्नु न, यस्तो राम्रो कपडामा यी यत्तिको महँगो चप्पल चाहिँ यहाँ राख्नुपर्छ है। के अन्त नि अब साला यस्तो मलाई त आफैलाई बेइज्जत जस्तो फिल लागिरहेको। अब के अन्त नि यार, थाहा छ भने के। बेटा चाहिँ यस्तो छ। Wow. This is a next day. Just आजको भ्लग अब स्टार्ट भइसकेको छ। हिजो चाहिँ अब खासै गरेन, यताउता भयो। अनि त्यो अब त्यो कुरै छोडिदिनुहोस्। त्यही भएर आजको साथमा नुहाइ धुवाइ गरेर फ्रेस लुकमा फ्रेस नयाँ कपडा हिजो किनेर आइसकेको। ए यो यस्तो बसेर देखाउनु पर्छ। ए यो अब ट्राउजर, ए यो के भन्छ हुडी जस्तो के भन्छ नि, के किनेको थिएँ कि अरे, अब नाम याद हेर्नुहोस् त। हजुर म यहाँ यो बोलेको
ए हेलो गाइज,
अनि त्यहाँबाट हामी चाहिँ
फलो गर्दिनँ भन्थिस् त।
गर्छु नि कहिलेकाहीँ। अनि त्यहाँबाट हामी चाहिँ अब कुलपूजामा जाँदैछौँ। कुलपूजा चाहिँ हाम्रो यता सुरु स्टार्ट भइसकेको छ। यो कता फाल्ने अरे? ल जानुहोस् त। हाम्रो यता एकदम पूजनीय बाहुन बाजे हाम्रो चाहिँ अब पूजा हुँदैछ। अब पूजा चाहिँ हामीले जोइपानी गर्छौँ, जोइपानी हाम्रो चाहिँ कुल पूजा। अहिले चाहिँ जस्ट हामी घर पूजा गर्न जान लाग्छौँ। घरको कुल यहाँ घर गऱ्यो, अनि यहाँ तल घर, ए यहाँ जाँदै हुनुहुन्छ। यसो देखाइदिन्छु नि म यसो के हो कसो होइन। ल हामीले चाहिँ अब यहाँ पनि पूजा गर्ने भनेर खोइ त सामानहरू त्यसै
भित्र राखेको छु के जल र पालो।
ए यहाँ यसो लिपपोत पनि गर्नु भएको अरे। अब यसो हेरौँ न त कस्तो छ के छ। सानामा जन्मेको घर तर धेरै भयो नि नआएको यहाँ। पहिला हामी टिटो सिटो यहीँ बनाइन्थ्यो नि त। ए हामीले चाहिँ यहाँनिर चाहिँ पूजा गर्ने खास यहाँ लिपपोत पनि भइसक्यो छ। चट्ट यस्तो तरिकाले गरिन्छ। के भयो
म आएको पनि
तपाईँ आएको किन देखाउनु पर्छ र? के चितवनबाट गैँडा फुस्क्यो भनेर देखाउनु पऱ्यो?
पल्लाएर।
चप्पल लगाएर जानु भएन, हिल लगाएर जानुभयो। ल कुन चाहिँ हो?
तिनटैमा हाल्दो कि एउटैमा गरौँ पर्दैन, तिनटैमा गराइ त भइहाल्यो।
ए ल तिनवटा। ल अङ्गुर खाऊ, ल अङ्गुर खाऊ भनेको के मैले खाइन्छ जुठो ल
केही हुन्न देउताले उही त चढाएको त यो।
कसैले खान्न बेची त हानिन्छ।
त्यही त यी हाम्रो चाहिँ अब यता तिनवटा बोके रेडी भइसक्यो, अनि दुईवटा भाले कता गयो यहाँ परेवा। हजुर मलाई यति गर्नु छ भने त मलाई लागिरहेको थियो। भेरी गुड बास। ल यी यहाँ चाहिँ हाम्रो बोके छ, यता चाहिँ परेवा, उता चाहिँ दुईवटा बोके, यी यता दुईवटा भाले। ओहो कति तन्के यता नि यता। त्यही त यी नयाँ डेढ सब होइन यस्तो। अनि त्यही अब जस्ट अब जाँदैछौँ के अरे, अब बाइकमा जाने हो। पहिला चाहिँ गाडीमा छोडिदिएर आएर अनि बाइक फेरि हान्न पनि हुन्न कि आज दिन्छु भनेर थिएँ। हिँड हिँड हिँड। यता चाहिँ मम्मी हुनुहुन्छ।
हाई गाइस, कुल पूजामा हिँडेको।
बल्ल आज हो क्या यस्तो भनेको नानी त उता जा नदेखा भन्नुहुन्थ्यो। अब किनकि राम्री हुनुभयो नि त, अनि त्यही कारणले पनि हो क्या सायद होइन। रोड हामीले चाहिँ घरमै पकाएर स्पेसल गाडी चाहिँ यहाँ छ। के हो खास यिनीहरू स्कर्पियोमा बसेर
ए फुल प्रसाद यहाँ छ।
ल ल ठिक छ नि त। अब के भयो, मम्मीको कानमा घाउ भएर रहेछ क्या खास, कहिले भएको? खुसी नै भएको छ उहाँदेखि यहाँनिर यस्तो तरिकाले चाहिँ लाने फेरि। ए आइज नि यहाँ तल छिटो आतुरी भयो होइन। ल बल्ल तल्ल चाहिँ यहाँ आइयो। अब जस्ट अब यहाँबाट चाहिँ यहाँ माथि हो मनाउने चाहिँ, तर यहाँ चाहिँ अहिले म आन्टीहरूलाई लिन जानु लाग्छु। खासमा लिन जानु त यिनीहरू जानु लाग्छु, सामानहरू त्यहाँ के के ल्याउनु भएको अरे के, अनि त्यही भएर चाहिँ त्यहाँ जान ला हो। त्यो मान्छेहरू म लाजको मर्नु भयो कि अलिकति झ्याउ लागेको, त्यही भएर चाहिँ फोन गर्नु परेछ। म त अर्को भजी मान्थेँ, यो त सानो
होइन, यही हो हाम्रो।
ल यहीँ हाम्रो बोके चाहिँ अब यता टक्क लाएर काट्ने।
लगभग 70 सालदेखि यस मन्दिरलाई चाहिँ धेरै कुरामा धन जन मन सम्पूर्ण कुराहरू लगाएर आज यो एउटा टिनको छानो समेत लगाएर यो मन्दिरलाई चाहिने यतिको सम्म बनाउनु भएको छ हाम्रो सुन्दर गहतराजले अध्यक्षतामा बसेर। अनि उहाँलाई चाहिने यसै दाजुभाइहरूको माझमा चाहिने एउटा अध्यक्षताको आफ्नो आसन पुरा आफ्नो कर्तव्य पुरा गर्नुभएको हुँदाखेरि यहाँलाई चाहिने एउटा सम्मान स्वरूप हाम्रो रामप्रसाद गहतराज कान्छु बुवाले चाहिने यहाँलाई चाहिने एउटा टोपी उपहार लगाइदिने योजना गर्नुभएको छ। ल यहाँहरूले चाहिने सबैले ताली बजाएर स्वागत गरिदिनु होला भन्न चाहन्छु।
यहाँ रोड हेरेर आएको म रोड खान पर्दैन होला।
सुख शान्ति होस्, उसले रक्षा गरून्।
ए यता चाहिँ भर्खरै भोक लाएर म त मरुन, के भोक लाएर मरुन मरुन भएर म त यता आएर चाउमिन खान लागेको। यस्तो भोक लागेको थियो कि अब त्यहाँ पूजा सजा भयो अनि त्यहाँ चाहिँ खाना मिलेन। अनि त्यहाँबाट कसैलाई पनि भनेन, सुटुक्क गएर अनि जस्ट यहाँ चाहिँ चाउमिन लुडाउँदैछु। अब यति भए पनि अब केही राहत मिलो, अनि त्यसपछि अहिले गएर खाने। लास्ट भोक लागिरहेको त आमामा बिहानदेखि केही खाएको थिएन, अहिले 12-1 बजिसक्यो। अब चाहिँ मासु सासु पकाउँदैछु। अब मासु त फेरि छ्यालब्याल यस्तो दामी हुन्छ नि, अब हेर्नु नि त, अब देखाइ नै हाल्छु कतिको मासु हुन्छ के हुन्छ भनेर। ल यता चाहिँ कामहरू यताउता सकेर भर्खरै भर्खर त्यही पनि हेर्नु न अब कति छ। अब त्यति त मेरो कोही पनि जान्न। यो चाहिँ भालेको मासु हो क्या, चट्टै यो चाहिँ भालेको मासु अहिले भालेको। अनि एकछिनपछि चाहिँ खसीहरूको हुँदैछ, खसिया बोकेरको हुँदैछ। अनि जस्ट तिनीहरूको पनि खानुपर्छ। अहिले चाहिँ टक्क लाएर यति नै छ, योभन्दा थप्न पनि पाइन्न उ त्यता हो। हैट। ल यता चाहिँ यस्तो स्पेसल पुरै कलर्स बनाउने। अब यो के हो योहरू, खुर्सानी सुर्सानी नुन लाएर चट्टै। ल तिनजना हामी चाहिँ जस्ट यत्तिकै खाँदै बसिरहेछौँ। यो मात्र हामीले कति तिनवटा खाइयो होइन, तिनवटा खाइयो जस्ट। तिनवटा खाएर पनि हामीलाई अझै पेट पुगेको छैन। यो खाऊँ अब, त्यसपछि पनि अब भयो भने अर्को अब व्यवस्था भइहाल्छ। खाऊ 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 बेटा खाऊ, दामी भयो क्या यसमा चाहिँ। नुन हाल्यौँ अनि त्यहाँबाट खुर्सानी साला चुड्दै चुड्दैन यार।
आज फेरि स्पेसल हो क्या होइन, जे खाए पनि जसो खाए पनि अब 10-15वटा बोके कतिवटा थियो तिमीलाई थाहा? बोके कतिवटा थियो?
10वटा थियो।
10वटा बोकेमा अब जति खाए पनि इनफ। साफ्रा खाने हो कि के खाने हो कि त्यो खाने हो कि अब सबै कुरा पाइन्छ। ल यता चाहिँ हामीले खाँदैछौँ। ओहो कस्तो गाह्रो भएको छ नि, त्यो त हेर्नै सक्दैन त म त। ल त्यही त अब यतिबाट इन्ड गरिदिन्छु आज चाहिँ। त्यही त अब कुलपूजामा गएर पनि आइयो अनि एकदम रमाइलो भयो होइन। अब यता भित्रतिर हेरेर कुरा गरे जस्तै भयो होला। अनि गएर आइयो, रमाइलो भयो। 10-15 बोके थियो अनि त्यहाँ खाइपी गऱ्यो। अब त्यस्तै त्यस्तै भयो। मिलाएर बुझिदिनु होला, हेरिदिनु होला। च्यानलमा नयाँ भने च्यानल सब्सक्राइब गरिदिनु होला। भिडियो चाहिँ किन ढिलो ढिलो आउँदैछ होइन, अब एडिटिङहरू त्यस्तै अब त्यो अब भइहाल्छ। अनि त्यही त हो। अब यहाँ गाउँमा आएपछि म इनफ घुम्या घुमाइ छु क्या, त्यही भएर एडिटिङ गर्ने टाइमै मिलेन, त्यही भएर जस्ट एडिटिङ गर्दै हाल्दै गर्दै अलिक ढिलो ढिलो भइरह, मिलेर अब बुझेर हेरिदिनु होला, लेट लेटै आउँछ। अनि त्यही त अब आजको भ्लग पनि यतैतिर इन्ड गरेँ। के कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया गर्न नबिर्सिनु होला भन्दै आजलाई पनि म बिदा हुन चाहेँ। भोलि बिहान हेरौँला नेक्स्ट डेको भिडियोमा के कस्तो हुन्छ है त।